स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 एनइबी म्याथको धेरैभन्दा धेरै most repeated and most important question लिएर आएको छु र आजको हाम्रो लेक्चरको हेडिङ छ कोरिलेसन एन्ड रिग्रेसन। 100% 5 मार्क्समा सोध्छ। त्यसकारण चाहिँ आजको यस भिडियोलाई तपाईँहरूले नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र आजको जुन हामीले कोरिलेसन रिग्रेसन टपिकमा रहेर जुन क्वेसन हामी गर्दैछौँ, सिमिलर यस्तै टाइपको क्वेसन नै तपाईँहरूको फाइनल इक्जाममा आउँछ र त्यो पनि 5 मार्क्समा आउँछ। त्यसकारण चाहिँ जतिजनालाई पास हुन गाह्रो लागिरहेको छ र यो कोरिलेसन रिग्रेसन टपिक चाहिँ गाह्रो लागिरहेको छ भने तपाईँहरूको लागि आजको भिडियो एकदमै स्पेसल रहनेछ। र कस्तो खाले क्वेसन आउँछ त भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, क्वेसन चाहिँ यसरी सोधिन्छ: The supply and price of a commodity for the last 6 year is given below। यसरी टेबलमा दिएको हुन्छ। कुनै पनि दुईटा भेरिएबल एक्स एन्ड why यसरी टेबलमा छुट्याइएको हुन्छ हो। अब यस क्वेसनमा चाहिँ के छ त? Price in rupees per kg, यसरी प्राइस दिएको छ र सप्लाई इन केजी भनेर यसरी टेबलमा दिएको छ। यसरी गिभन डेटाहरू हामीलाई दिइन्छ र यसबाट हामीलाई फाइन्डिङ्स चाहिँ कसरी सोध्छ भन्दाखेरि find the coefficient of correlation between price and supply। अहिले हामीसित यहाँ के छ त? प्राइस छ र सप्लाई दिएको छ। त्यस कारण coefficient of correlation between price and supply भनेर यसरी 2 मार्क्समा सोध्छ है। र त्यस्तै गरी सेकेन्डमा चाहिँ estimate supply in kg on which rate of price is rupees 150 भनेर यसरी कति मार्क्समा सोधेको छ त? 3 मार्क्समा सोधेको छ। र तपाईँहरूलाई टेबलमा यस्तै क्वेसनहरू आउने हो र दुईवटा कुनै भेरिएबल दिएको हुनसक्छ। अहिले हामीलाई यो क्वेसनमा चाहिँ प्राइस र सप्लाई इन केजी भनेर दिएको छ। र तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ फर्स्टमा कोफिसियन्ट अफ कोरिलेसन भनेको के हो र यसरी एस्टिमेट कसरी गरिन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबलमा त्यो भ्यालुजहरू कति आउँछ, त्यो कसरी क्यालकुलेट गर्ने भन्ने कुरा फर्स्टमा बुझ्नुपर्छ। अलिकति तपाईँहरूले कोरिलेसन भनेको कुरा जान्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कोरिलेसन भनेको चाहिँ it measures the linear relationship between two variables x and y। अब लिनियरली पनि हुनसक्छ, नन लिनियर पनि हुनसक्छ है। र कोरिलेसनलाई डिनोट कसरी गरिन्छ भन्दाखेरि आरले डिनोट गरिन्छ है, which ranges from -1 to one। र आरको भ्यालु चाहिँ -1 टु 1सम्म हुन्छ। एउटा कुरा बुझ्नु पर्यो। ल, आर निकाल्ने फर्मुला यहाँ छ। R is equal to n summation of xy minus summation of x multiply summation of y। त्यस्तै गरी डिभाइड बाई रुट अन्डरभित्र के छ त? N summation x square minus summation एक्सको whole square multiply फेरि रुट अन्डरभित्र n summation of y square minus summation वाइको होल स्क्वायर। यो चाहिँ फर्मुला हो। भनेको कोफिसियन्ट अफ कोरिलेसन निकाल्ने फर्मुला चाहिँ हामीले यो जान्नुपर्ने हुन्छ। र एउटा कुरा के थाहा पायौँ भन्दाखेरि आरको भ्यालु चाहिँ -1 टु 1सम्म हुँदो रहेछ है। यो कुरा थाहा भयो। र सँगसँगै एउटा अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ यान दिएको छ। यो यान भनेको नम्बर अफ अब्जर्भेसन हो है। हामीले कतिचोटि डेटालाई चाहिँ हामीले लिएका छौँ, अब्जर्भ गरेर लिएको डेटा चाहिँ कतिचोटि हामीले लियौँ त। अब यो खास के हो भन्दाखेरि कोरिलेसन भनेको कुनै एउटा हामीले डेटा लिएका छौँ, त्यो डेटा दुईवटा डेटा लिँदै गर्दाखेरि त्यहाँ भेरिएबल दुईवटा छ, एक्स एन्ड why भन्ने अहिले भेरिएबल छ मानौँ। अब त्यो दुईवटा भेरिएबल बिच what is the relationship, त्यो दुईवटाको रिलेसनसिप चाहिँ कस्तो छ त? जस्तै एउटा इन्क्रिज हुँदा अर्को भेरिएबल घट्न सक्छ अथवा एउटा इन्क्रिज हुँदा अर्को बढ्न सक्छ। भनेको एउटा इन्क्रिज हुँदा अर्को पनि इन्क्रिज भइरहेछ भने त्यसलाई हामीले पोजिटिभ कोरिलेसन भन्छौँ। तर एउटा इन्क्रिज भइरहेछ र अर्को भेरिएबल डिक्रिज अथवा भइरहेछ भने त्यसलाई नेगेटिभ कोरिलेसन भन्छौँ। यदि दुईवटा भेरिएबल बिच कुनै पनि रिलेसनसिप छैन त, भनेको डिपेन्डेन्सी छैन भने त्यसलाई नो कोरिलेसन भन्छौँ है। त्यस कारण चाहिँ हामीले बुझ्नु पर्यो, यदि आरको भ्यालु +1 नै आयो भने त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन, अर्थात् वानको नजिक नजिक आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्न सकिन्छ र नेगेटिभ -1 आयो भने चाहिँ पर्फेक्ट नेगेटिभ कोरिलेसन हो र जिरो आयो भने नो कोरिलेसन। त्यसकारण चाहिँ यो नम्बर अब्जर्भेसन तपाईँहरू के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले एउटा कुनै स्याम्पल लिएका छौँ। अब यो स्याम्पलबाट चाहिँ हामीलाई यिनीहरू दुईवटा भेरिएबल बिचको रिलेसनसिप चाहिँ के हो त भनेर फाइन्ड गर्नलाई चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन लाउने हो है। ल, हामीले अब यहाँ दिएको छ price in rupees per kg भनेको मानौँ 1 केजी चिकनको चाहिँ प्राइस कति रहेछ त? 100 रहेछ, 100 रुपियाँ रहेछ हो। अब सप्लाई यदि हामीले कतैबाट सप्लाई गरेर लियो भने 30 रुपियाँमा पाइँदो रहेछ हो। अब यसरी हामीले यो डेटा लिएका छौँ कि अब यो डेटामा अब प्राइस र सप्लाई बिचको रिलेसनसिप चाहिँ कस्तो हो त भनेर निकाल्नलाई हामीले के चेक गर्नु पऱ्यो त? कोएफिसिएन्ट अफ कोरिलेसन निकालेर चेक गर्नु पऱ्यो। फर्स्टमा हामीलाई यो फर्मुलामा के के चाहिएको छ त? यही भेरिएबलहरूको हामीलाई समेसनहरू क्यालकुलेट गर्नु पऱ्यो फर्स्टमा है। ल, फर्स्टमा समेसन क्यालकुलेट गर्नुको लागि हामीलाई तपाईँहरूले यी भेरिएबलहरू गर्नु पऱ्यो। जस्तै यहाँ price in rupees per kg हामीले एक्स मान्यौँ यसलाई र सप्लाई इन केजीलाई वाइ मानेका छौँ है। अब हामीलाई एक्स स्क्वायर निकाल्नु पऱ्यो, वाइ स्क्वायर निकाल्नु पऱ्यो, एक्स वाइ निकाल्नु पऱ्यो। यसरी फर्स्टमा चाहिँ हामीले यो क्यालकुलेट गर्नु पऱ्यो, ठिक छ। ल, अब समेसन अफ एक्स स्क्वायर भनेको चाहिँ एक्स यो हो भनेपछि एक्सको स्क्वायर 100को स्क्वायर यसरी स्क्वायर गर्नु पऱ्यो, 110को स्क्वायर है, 110को स्क्वायर कति भयो? 12100, ठिक छ। यसरी नै हामीले सबैको स्क्वायर गर्दै जाउँ, एक्सको स्क्वायर यसरी नै गर्दै जानु पऱ्यो। ल, 120को स्क्वायर 14400, 14,400। सिमिलरली 140को स्क्वायर पनि 19,600। यति पहिला जान्नु पऱ्यो। अब वाइ दिएको छ सप्लाई इन केजी होइन। अब यो एक्स कुनलाई मान्ने, वाइ कुनलाई मान्ने भन्ने कन्फ्युजन चाहिँ त्यति नगर्नु होला। फर्स्टमा जुन हामीलाई यो रोमा दिएको छ त्यसलाई एक्स मान्ने, तलकोलाई वाइ मान्ने है। कन्टेन्ट चाहिँ त्यसरी राख्दा भइहाल्छ। सिमिलरली वाइ स्क्वायर चाहियो। अब वाइ स्क्वायर लागेको वाइको स्क्वायर 30को स्क्वायर 900, 40को स्क्वायर 1600, 45को स्क्वायर 2025। सिमिलरली 20को स्क्वायर 400, 55को स्क्वायर 3025, 55को स्क्वायर फेरि यो पनि 3025। अब एक्स इन्टु why चाहियो है। एक्स इन्टु why भनेपछि एक्स मल्टिप्लाई why भनेको 100 multiply 30, 3000, 110 multiply 40, 4400, 112 multiply 45, यसरी नै मल्टिप्लाई गर्दै जानु पर्यो, ठिक छ। ल, मल्टिप्लाई गर्नुहोस्, यति आउने भयो 6600, 140 multiply 55, 7700। भनेपछि अब हामीलाई summation of x, summation of y, sum भनेको यो सम गर्ने हो भनेको एक्सको समेसन अफ एक्सको मिनिङ एक्सको टर्महरूलाई सम गर्ने, 100, 100, 110, 112, 115, 120 plus 150, सबैको सम गर्नु पऱ्यो। यो सम गर्दा चाहिँ कति आउँछ त? क्यालकुलेट गर्नु 697। यसको नि क्यालकुलेट गर्दाखेरि समेसन अफ why भनेको 245, समेसन अफ एक्सको स्क्वायर, अहिले एक्स स्क्वायरको टर्महरू हो, एक्स स्क्वायरको सम कति हो त? 81869 यति आउँछ। यो चाहिँ समेसन अफ why square चाहिँ 10975 आउँछ। समेसन अफ एक्स why चाहिँ 29040, ल 29040 यति आयो है। हाम्रो काम सकियो। पहिला क्यालकुलेट गर्नु यति हो, जम्मा यति हो। एक्स र वाइ दिएकै हुन्छ, हामीलाई एडिसनल के गर्नु पऱ्यो? एक्स र why square र एक्स why निकाल्नु पऱ्यो। अब हामीलाई कोएफिसिएन्ट कोरिलेसनको यो फर्मुलामा लगेर राख्छौँ। नम्बर अफ अब्जर्भेसन भनेको कस्तो भन्दाखेरि हामीले कतिवटा अब्जर्भेसन ल्याउँ त? First, second, third, fourth, fifth, six, छचोटि हामीले डेटा चाहिँ त्यो डेटाको स्याम्पल लिएका छौँ, छचोटि अब्जर्भ गरिरहेको छौँ, ठिक छ। भनेपछि एन is equal to 6। अब यो सब्सटिट्युट गरौँ भ्यालुहरू 6, समेसन अफ एक्सवाई भनेको यहाँ चाहिँ समेसन एक्सवाई भनेको 29040 minus summation of x 697 multiply summation of y 245 divide by 6, summation of x square भनेको 81869 यति भयो, माइनस समेसन एक्सको होल स्क्वायर। यहाँ झुकिन्छ है। यो भनेको समेसन अफ एक्सको स्क्वायर भनेको यो हो, होइन? समेसन एक्सको होल स्क्वायर भनेको यो सम, एक्सको सम लिइसक्यौँ, यसको स्क्वायर गर्ने। अब चाहिँ समेसन एक्स आइसक्यो, यसको होल स्क्वायर हो कि यो चाहिँ, यसमा नझुकिनु होला। भनेको समेसन एक्स भनेको 697को स्क्वायर भयो भनेको समेसन अफ एक्स बराबर 697, यसको होल स्क्वायर। ल, multiply root under 6 multiply 10975, 245को यो पनि होल स्क्वायर भयो। ल, अब यसमा क्यालकुलेट गर्दै जाउँ। क्यालकुलेट गर्दै गर्दाखेरि यो माथिको टर्म कति भयो त? 174240, यता 697 मल्टिप्लाई 245 गर्दा चाहिँ 176 5765। अब त्यसरी नै यसलाई पनि फेरि हामी तल यसरी मल्टिप्लाई गरौँ, यो भित्रको रुटभित्रको, यता पनि रुटभित्रको 5825 हुन्छ। अब यो माथिको घटाउँदा 3475 डिभाइडेड बाई रुटभित्रकोलाई नै सल्भ गरौँ, 5187 मल्टिप्लाई 763217 यति आयो है त। अब यहाँबाट गर्दा 0.619 आउँछ। भनेको अब आरको भ्यालु त -1 र 1को बिचमा हुनुपर्ने नि। इक्जाममा चाहिँ तपाईँहरूले यदि आरको भ्यालु -1 र 1को बिचमा आएन इक्जाममा गर्दा गर्दै भने नि एकचोटि सोच्नु पऱ्यो कि मेरो कतै बिग्रेको हुनसक्छ भनेर है। त्यस कारण चाहिँ जहिले पनि ट्राई के गर्नु पऱ्यो, आरको भ्यालु चाहिँ -1 र 1को बिचमा ल्याउने कोसिस गर्नुपर्छ। यदि आएन भने चाहिँ तपाईँहरूको कतै क्यालकुलेसन इरर भयो भन्ने कुरा बुझिहाल्नु पऱ्यो कि, अनि त्यसपछि फेरि रिपिट गर्न सुरु गर्नु पऱ्यो, किनभने फिक्स हो यो, 5 मार्क्स फिक्स्ड आउने भएको कारणले गर्दा यसलाई त बिगार्नै हुँदैन है। यति कुरा चाहिँ क्लियर हुनु पऱ्यो। अब योलाई अब 0.619 भने कस्तो भयो त? -1को नजिकमा पनि छैन त्यति, +1को पनि नजिकमा छैन। यसलाई मोडरेट भन्छ। त्यही भएर मोडरेट पोजिटिभ कोरिलेसन भनेको मिडियममा छ यो रिलेसनसिप के। भन्न खोजेको चाहिँ यदि प्राइस र सप्लाई, यदि प्राइस इन्क्रिज भयो अरे, सप्लाई चाहिँ जेनरली टेन्ड्स टु इन्क्रिज हुनसक्छ है, तर this is not fixed भन्न खोजेको यसले चाहिँ। भनेको प्राइस बढ्दैछ, सप्लाई पनि बढ्न चाहिँ बढ्छ, तर एक्ज्याक्टली बढ्छ नै भनेर हामीले कुनै केसमा नभन्न पनि सक्छौँ। त्यस कारण चाहिँ यसलाई त्यही भएर मोडरेट भनेको। यदि प्राइस बढ्दैछ, सप्लाई पनि बढ्दैछ भन्यो भने त्यसलाई चाहिँ पोजिटिभ कोरिलेसन एकदमै अब स्ट्रङ हुन्थ्यो, तर आरको भ्यालु अहिले के छ? मिडियम रेन्जमा छ, होइन? -1 र 1लाई हाम्रो नजिक नजिक पाएनौँ, त्यही भएर यसलाई मोडरेट पोजिटिभ कोरिलेसन भनेको। ल, हाम्रो फर्स्टको 2 मार्क्स सकियो है। फर्स्टमा हामीले यो क्वेसनले के सोधेको त? Find the coefficient of correlation between price and supply भनेको कति आयो त हाम्रो? 0.619 आयो। अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। सेकेन्ड क्वेसनमा के सोधेको छ त? Estimate supply in kg on which rate of price is rupees 150। अब यहाँ एउटा कुरा बुझौँ है, केही पनि गाह्रो छैन यो। एस्टिमेट सप्लाई इन केजी, हामीलाई के सोधेको छ? सप्लाई इन केजी चाहिँ सोधिरहेको छ, on which rate of price is rupees 150 भनेको प्राइसको रेट चाहिँ 150 हुँदा चाहिँ सप्लाई कति हुन्छ भनेर त्यो कुरा पत्ता लगाउनु पऱ्यो कि। भन्न खोजेको, अब हामीलाई यो दिएको स्याम्पल डेटाबाट हामीलाई यो प्रेडिक्सन हामी के गर्न सक्छौँ भन्दाखेरि, अब यो प्राइस चाहिँ 150 हुँदा कति हुन्छ हो सप्लाई भनेर क्वेसन सोधिरहेछ। भनेको अब हामीले ट्रेन्ड हेर्नु पऱ्यो यहाँ। जस्तै 100 हुँदा 30 छ, 110 हुँदा 40 छ, 112 हुँदा 45 छ, 115 हुँदा 20 छ भनेपछि 30, 40, 45 यो इन्क्रिज हुँदै हुँदै यहाँसम्म त बढिरहेछ। तर हेर्नुहोस् त, 115 हुँदा 20 भइदिरहेछ क्या, होइन? खास त बढ्नुपर्ने हो, तर यहाँ त्यही भएर हाम्रो आरको भ्यालु पनि के आएको त? 0.6 को रेन्जमा आइरहेछ नि। त्यो भनेको मिनिङ मोडरेट किन भयो त? इन्क्रिज, सबै इन्क्रिज भएको छैन नि, यहाँ आएर चाहिँ के भयो त? डिक्रिज भइदियो। त्यसो कारण स्ट्रङ भयो हुन नसकेको कारण पनि यही डेटाबाट नै हामी थाहा पाउँछौँ। यदि माथिको भ्यालुज बढ्दै गर्दा तलको भ्यालु पनि बढ्दैछ भने त्यसलाई स्ट्रङ पोजिटिभ कोरिलेसन, तर माथिको बढ्दैछ तलको घट्दैछ भने फेरि त्यसलाई स्ट्रङ नेगेटिभ कोरिलेसन भन्नु पऱ्यो। त्यस कारण चाहिँ अब यहाँबाट त यो थाहा हुन्छ, पहिले हामी प्रेडिक्ट के गर्न सक्छौँ भन्दाखेरि यो पोजिटिभ चाहिँ हुन्छ तर स्ट्रङ चाहिँ हुन सक्दैन, किनभने यो 20ले बिगाऱ्यो नि त। यहाँ सबै बढिरहेको छ, यो माथिको भ्यालुज बढ्दै गर्दा, तर 20 घटिरहेछ। त्यस कारण चाहिँ 120मा 55, 140मा पनि 55 छ। र हामीलाई एउटा अनुमान के लाउनु पऱ्यो भन्दाखेरि 150 हुँदा के हुन्छ त भन्दाखेरि 55 भन्दा कम्ती पनि माथि होला है भनेर त्यो चाहिँ थाहा पाउनु पऱ्यो। पहिले हामीलाई एन्सर थाहा हुनु पऱ्यो के, किन भन्दाखेरि प्राइस is 150 भनेको छ नि त। प्राइस 150 हुँदाखेरि चाहिँ पक्कै पनि यो ट्रेन्ड हेर्दा त बढिरहेको ट्रेन्ड छ भनेपछि 55 भन्दा माथि नै हुन्छ है एन्सर भनेर पहिले आइडिया लाउने। भनेपछि हामीलाई एउटा के कन्फिडेन्स हुन्छ त, इक्जाममा एन्सर बिग्रियो कि मिल्यो भन्ने कुरा पहिल्यै थाहा हुन्छ। त्यस कारण चाहिँ अब हामीले के ट्राई गर्नु पऱ्यो, 55 भन्दा माथि अथवा 55 नै हुनसक्छ होइन, त्यो कुरा चाहिँ हामीले निकाल्नुपर्ने, एस्टिमेट गर्नुपर्ने छ। अब यो एस्टिमेट गर्ने तरिकालाई हामीले के भन्छौँ त, रिग्रेसन एनालाइसिस। भनेको दुईवटा यदि हामीलाई भेरिएबल एक्स एन्ड why बिचको भेरिएबलमा कुनै वाइको भ्यालु क्यालकुलेट गर्नु पऱ्यो in the given of values y, एक्सको value given दिँदाखेरि चाहिँ वाइको भ्यालु क्यालकुलेट गर्नु भने त त्यसलाई हामीले भन्छौँ रिग्रेसन एनालाइसिस। अब रिग्रेसन एनालाइसिसको अलिकति जान्नुपर्छ। अब तपाईँहरूलाई यो मैले यहाँ जति पनि कुराहरू यहाँ लेखेको छु इक्जाम पर्सपेक्टिभ चाहिँ होइन, अलिकति बुझ्नको लागि हो है, कसरी आयो त हाम्रो रिग्रेसन एनालाइसिसको भन्ने कुरा। अब रिग्रेसनको यो equation, let the regression equation भनेको why is equal to एउटा इक्वेसन हामी बनाउँछौँ ताकि हामीलाई एक्स र वाइको भ्यालु चाहिँ एक्स र वाइको रिलेसनसिप यो इक्वेसनले दिइरहेको छ। अब यहाँ कन्सट्यान्ट टर्म ए र बी छ, यो कन्सट्यान्ट टर्म ए र बी निकाल्नलाई चाहिँ डिफ्रेन्ट प्रोसेस गर्नुपर्छ। अब यसलाई के भन्छौँ त, line of regression gives the best estimates of one variable for a given value of the other variable। भनेको यो इक्वेसनले चाहिँ के दिँदो रहेछ त, एस्टिमेसन चाहिँ गर्नको लागि बेस्ट इक्वेसन चाहिँ यो इक्वेसन हो। भनेको एउटा भेरिएबल जस्तै एक्सको भ्यालु दिँदाखेरि वाइको भ्यालु क्यालकुलेट गर्नलाई यो इक्वेसनबाट हामी सजिलै निकाल्न सक्ने भयो। ओके, अब यहाँ दुईवटा कुरा के के बुझ्नु पर्यो भन्दाखेरि regression of y on x र regression of x on y छ। अब यो के हो, कुन बेला कुन युज गर्ने भन्दाखेरि give estimated value of y, x is known, एक्सको value नोन छ तर वाइको भ्यालु निकाल्नु पऱ्यो भने regression of y on x, regression of x on y भनेको give estimated value of x, y is known। अब हाम्रो यो क्वेसनमा चाहिँ के छ त हेरौँ है, estimate supply in kg on which rate of price is 150 भनेको प्राइस भनेको माथिको एक्सको भ्यालु दिएको छ तर वाइको भ्यालु अननोन छ होइन। सप्लाई चाहिँ हामीलाई सोधिरहेको छ नि त, वाइको भ्यालु के छ, अननोन छ भनेको हामीलाई वाइको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ। भनेको यसले के गर्छ, value of y x is known भनेको मिनिङ हामीले यसमा लाउने भनेको यो हो, भनेको regression of y on x, किनभने कुन भ्यालु नोन छ र कुन भ्यालु निकाल्नुपर्ने त्यहाँबाट थाहा पाउनु पर्यो। अब यसबाट खास गरेको के भन्दाखेरि यो इक्वेसन वानलाई हामीले के गर्छौँ त, समेसन लगाउँछौँ र समेसन सबैमा लगाउँदा summation of y is equal to summation of a plus summation of bx, summation of y as it is। अब यो ए समेसन अफ ए भनेको a plus a plus a plus a कहाँसम्म, एन टर्मसम्म हामीले सम गर्ने भनेको एन टाइम्स ए हुन्छ र बी कन्सटेन्ट भ्यालु बाहिर निकाल्यो, बी समेसन अफ एक्स। अब यसलाई पनि अझै मल्टिप्लाई इक्वेसन बाई एक्सले मल्टिप्लाई गरेर सम लिएको है, मल्टिप्लाई एक्सले सब पहिला कुनलाई इक्वेसन वानलाई, इक्वेसन वान छ यसलाई चाहिँ एक्सले मल्टिप्लाई गर्ने र सम लिँदाखेरि चाहिँ यति भन्ने भयो। थर्ड इक्वेसन यो भयो र यसबाट सल्भ गरेर चाहिँ ए र बी एउटा कन्सट्यान्ट भ्यालु छ नि यहाँ ए र बी हो, यो ए र बी निकाल्दाखेरि ए र बी हामीले सजिलै यसरी निकाल्न सक्छौँ। यो सल्भ तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब हामीलाई यो बी भन्ने टर्म छ नि यो इम्पोर्टेन्ट छ क्या। बी भनेको के भन्दाखेरि this is known as the regression coefficient of y on x भनेको अब हामीलाई अहिले पनि त्यही चाहिएको छ, regression of y on x निकाल्नुपर्ने छ जसले हामीलाई वाइको भ्यालु दिन्छ एक्सको भ्यालु नोन हुँदाखेरि होइन। एक्सको भ्यालु त दिएको छ हामीलाई, वाइको भ्यालु निकाल्नुपर्ने छ भने पछाडि यो regression coefficient y on x बीको value चाहिने हुन्छ। भनेपछि यसलाई बिवाइएक्स सिम्बोलिकल्ली बिवाइएक्स लेखिन्छ। यो भनेको n summation of xy minus summation of x multiply summation of y divided by n summation of x square minus summation एक्सको whole square भयो। अब यो कहाँबाट आयो भनेर कन्फ्युज नहुने धेरै, यही आरबाट आएको। ल हेर्नु है, यहाँ दुइटालाई कम्पेरिजन गरेर हेर्नु त, यो दुइटालाई कम्पेरिजन हेरेर गर्नुभयो भने बुझिहाल्नुहुन्छ तपाईँहरूले, कण्ठ पार्नु धेरै गाह्रो छैन। ल R n summation of xy minus summation of x dot summation of y छ नि, यो एज it is नै छ। ल हेर्नु त यहाँ बीकोमा हेर्नु है, बीकोमा n summation of xy minus summation x summation y same छ, सेम छ भनेपछि अब तल चाहिँ n summation of x square minus summation एक्सको whole square छ नि, भनेको रुट हटाइदिए भयो। भनेको यो रुट हटाएर एज it is यही लेख्यो भने बिवाइएक्स भयो। अब सिमिलरली बिएक्सवाई निकाल्नु पऱ्यो, correlation coefficient of x on y निकाल्नु पऱ्यो भने चाहिँ फेरि अर्कोमा यो माथिको एज it is भयो, यतापट्टिको लिनु पऱ्यो कि यो रुट सबै हटाएर यो हुँदैन यो term, n summation y square minus summation of वाइको होल स्क्वायर त्यही नै हो, केही गाह्रो छ छैन। भनेपछि अब यसबाट कोएफिसिएन्ट बिएक्सवाई र बिवाइएक्स निकाल्नु पऱ्यो। यसरी हामीले बिएक्सवाई निकाल्न सक्छौँ। ल एकदमै रिमेम्बर गर्ने कुरा आयो अब यहाँ।
रिमेम्बर चाहिँ यति गऱ्यो भने पुगिहाल्यो। रिग्रेसनको लागि यति दुईवटा हो क्या formula। Regression equation of y on x निकाल्नलाई y minus y bar is equal to byx x minus x bar, byx निकाल्ने फर्मुला यो भयो। अब यो कुन बेला एकदम रिमेम्बर गर्नु, it is used to calculate value of y for given value of x। एक्सको value दिइरहेछ तर हामीलाई वाइ सोधिरहेछ भन्यो भने यस बेला हामीले यो इक्वेसन युज गर्छौँ। Similarly regression equation of x on y निकाल्नलाई यो फर्मुलाहरू युज गर्छौँ र it is used to calculate value of x for given value of y। अब हामीलाई अहिले युज गर्ने के हो त? यो हो भनेको एक्सको भ्यालु हामीलाई गिभन छ, वाइको भ्यालु निकाल्दैछौँ भन्यो भने हामीलाई अहिले यो दुईवटा कुरा चाहियो। अब यहाँबाट इक्वेसन आउँछ र बिवाइएक्स यहाँबाट रिग्रेसन कोफिसियन्ट हामीले त्यहाँबाट निकाल्नु पर्ने हुन्छ। अब यो क्यालकुलेट गर्छौँ अनि यसलाई लगेर यो इक्वेसनमा सब्स्टिट्युट गर्छौँ र एस्टिमेट गर्छौँ है त। र बिवाइएक्सको हामीले फर्मुला लेखेर हामी स्टार्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई बिवाइएक्सको फर्मुला के छ त? बिवाइएक्स भनेको n summation of x y minus summation of x multiply summation of y divided by n summation of x को स्क्वायर माइनस समेसन अफ एक्सको होल स्क्वायर। अब यसमा लगेर अहिलेको टेबलको सबै डेटाहरू यहाँ फिट गर्छौँ। एन भनेको number of observation 6, summation of xy भनेको 29040 माइनस समेसन अफ एक्स अहिलेको टेबलमा छ है यो सबै, 697 into 245 divided by 6 multiply 81869 minus summation एक्सको whole square 697को whole square. अब यो क्यालकुलेट गर्दाखेरि 174240 minus 170765 divided by 491214 minus 485809, यहाँबाट आउँछ 3475 divided by 5405। Similar यहाँबाट आयो 0.643 हाम्रो कोफिसियन्ट आयो, ठिक छ। अब यो कोफिसियन्ट आइसकेपछि हाम्रो इक्वेसन के छ त? हाम्रो रिग्रेसन इक्वेसन चाहिँ y minus y bar is equal to byx x minus x bar। अब यो वाइ बार र एक्स बार निकाल्नु पऱ्यो। वाइ बार भनेको मिन हो, summation of x divided by एनले divide गर्यो भने यो के आउँछ? जस्तै एक्स बार र वाइ बार निकाल्नु पऱ्यो होइन। एक्स बारको फर्मुला चाहिँ summation of x by n हुन्छ। अब यो पनि यहाँबाट क्यालकुलेट गर्दा 116.17 आउने भयो। वाइ बार भनेको summation of y divide by n भनेको 245 डिभाइडेड बाई एन भनेको 6, 40.83। हामीले यो पनि क्यालकुलेट गरियो, ठिक छ। अब यो इक्वेसनमा हाम्रो इक्वेसन चाहिँ यो छ होइन, इक्वेसनमा लगेर राख्ने वाइ माइनस वाइ बार भनेको 40.83, बिवाइएक्स भनेको 0.6943, x minus x bar भनेको 116.17 यो भयो। अब हामीलाई सोधेको के हो त? हामीलाई के चाहिएको छ त? वाइको भ्यालु क्यालकुलेट गर्नु खोजिरहेको छौँ भनेको सप्लाई क्यालकुलेट गर्नुपर्ने छ, तर एक्सको भ्यालु अथवा प्राइस इन केजी चाहिँ हामीलाई गिभन छ भनेको प्राइस चाहिँ 150 हुँदा कति सप्लाई हुन्छ सोधेको हो नि त होइन। एक्सको भ्यालु चाहिँ 150 हुँदा वाइको भ्यालु सोधिरहेको छ भने चाहिँ वाइ निकाल्नुपर्ने छ हामीलाई। वाइ is equal to अब यो मल्टिप्लाई गरेर 0.6943 x minus अब 116.17 multiply 0.6943, यसलाई पनि के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दा कति आउँछ? 74.697 प्लस अब यो 40.83 अर्को साइडमा जाँदा पोजिटिभ भयो 40.83 भनेपछि y is equal to 0.6, अब यहाँ हाम्रो कति आएको थियो? 669, हाम्रो बिवाइएक्सको भ्यालु है, बिवाइएक्सको भ्यालु कति थियो हाम्रो? 694, सरी यहाँ चाहिँ 694 होइन, यो 643, 643 x minus अब यो दुईवटा एड गर्दाखेरि माइनस 33.867। ल यति आयो है, वाइको भ्यालु यति आयो, ठिक छ। अब हामीले के गर्छौँ त? एक्सको value when supply for price होइन, प्राइस एक्सको भ्यालु 150 हुँदाखेरि वाइको भ्यालु हामीले निकाल्नु पऱ्यो। Y is equal to 643, x भनेको 150 माइनस 33.867। अब यहाँबाट क्यालकुलेट गर्दाखेरि चाहिँ 62.58 केजी आउँछ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई पहिले के भनेको थिएँ त, अब यदि हामीले टेबलबाट हेरेर पनि एउटा कुरा के थाहा पाउनु पर्यो त, 150 हुँदाखेरि प्राइस चाहिँ लगभग 55 भन्दा बढी आउनुपर्छ भनेर मैले त्यो एनालाइसिस गरेको थिएँ। किनभने त्यो हामीलाई के मोडरेट कोरिलेसन थियो भनेको इन्क्रिजिङ अर्डरमा छ, इन्क्रिजिङ भइरहेको देखिन्छ यो प्याटर्न हेर्दाखेरि। तर यो बी 20 सप्लाई चाहिँ 20 जुन हामीलाई दिएको छ, यसो हेरेर चाहिँ घटेको देखिन्छ भनेको यो रिलेसनसिप हेर्दा धेरै चाहिँ बढेको रिलेसनसिप इन्क्रिजिङ अर्डरमा छ, कतै चाहिँ घटेको अर्डरमा भएर हामीले के एनालाइज गरेको थियौँ, आर भनेको मोडरेट भएको थियो र 140 हुँदा नै अब 140 हुँदासम्म लगभग धेरै ठाउँमा बढेको इन्क्रिजिङ प्याटर्नमा देखेको कारणले गर्दा 150 हुँदा पनि 55 भन्दा बढी आउला भनेर त्यो प्रेडिक्सन हामीले गरेको थियौँ है। अब त्यही प्रेडिक्सन अनुसार हाम्रो एन्सर कति आयो त, 62.58 केजी आइरहेको छ, ठिक छ। 62.58 केजी भनेको 55 भन्दा माथि आयो भनेपछि हाम्रो प्रेडिक्सन राइट भएको छ होइन। अब यसरी नै तपाईँहरूले इक्जाममा पनि यो प्रेडिक्सन अनुसार यसरी नै प्रेडिक्सन गरेर पनि आफूले पहिला एन्सर चाहिँ क्यालकुलेट गर्न सकिन्छ। प्याटर्न हेरेर चाहिँ यसरी तपाईँहरूले आइडिया लाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ अब यो स्योर क्वेसन हो होइन, 5 मार्क्समा 100% आउने क्वेसन हो। त्यस कारण चाहिँ तपाईँहरूले यसलाई कति पनि नछुट्नु होला। यही तरिकाले सबै क्वेसनहरू तपाईँहरूले ओल्ड is गोल्डमा आएको क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले अझै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिएको छ, फिक्स फिक्स आउने क्वेसनहरू चाहिएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु र तपाईँहरूलाई म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्रीको जुनसुकै कन्टेन्ट पनि यदि तपाईँहरूलाई कुनै कन्टेन्टमा भिडियो चाहिएको छ भने कमेन्ट तपाईँहरूले गर्नुहोला। यहाँसम्म हेर्नुभयो, सबैलाई धन्यवाद।